हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। सदाको झैँ आज पनि विवेक 06 युट्युब च्यानलबाट आज म माता दक्षिणकाली मन्दिरको भिडियो लिएर हजुरहरूमाझ आएको छु। भिडियो अन्तिमसम्म हेरेर मन्दिर दर्शन गर्दै मन्दिरसँग सम्बन्धित कुराहरूको जानकारी लिनुहोला। राजधानी काठमाडौँबाट दक्षिण भेगमा करिब 18 किलोमिटर दूरीमा रहेको काली मन्दिर अर्थात् दक्षिणकाली मन्दिर दक्षिणकाली नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित छ। दक्षिणकाली मन्दिर आउन हामीले ललितपुरको सातो बाटोबाट हाम्रो यात्रा सुरु गरेका छौँ। खासमा आज नयाँ वर्ष 2082 साल वैशाखको 1 गते छ। हामी चाहिँ नयाँ वर्षको उपलक्ष्यमा केही कुनै ठाउँहरू घुम्नुपर्छ भन्ने सोचले हामी चाहिँ आज दक्षिणकाली मन्दिर घुम्न गइरहेको छौँ। हामी आफ्नो गन्तव्यतिर गइरहेछौँ। हामी चाहिँ यहाँ रिङ रोडबाट बल्खुबाट लेफ्ट टर्न लिँदै चोबार हुँदै हामी दक्षिणकाली मन्दिरतिर जानेछौँ। मौसम पनि एकदम धेरै खराब भएको हुनाले हामी चाहिँ अलि हतार नै छौँ, किनभने काठमाडौँमा कुन बेला पानी पर्ने सम्भावना छ त्यसको अन्दाज पनि लाउन सक्दैन, जुन बेला पनि पानी परिहाल्छ। सो हामी चाहिँ अलि हतारमै हाम्रो डेस्टिनेसनतिर गइरहेछौँ। पानी पर्ने सम्भावना धेरै छ र अब हामी चाहिँ अब निस्किसकेछौँ हाम्रो घरबाट। मौसम जे जसको भए पनि हामी चाहिँ आफ्नो डेस्टिनेसनमा त पुग्ने नै छौँ। हामी चाहिँ यता बल्खु चौकमा आइसकेका छौँ। हामी यहाँबाट लेफ्टतिर टर्न लिनेछौँ रिङ रोडबाट, अनि त्यहाँबाट चोबार हुँदै हामी दक्षिणकाली जानेछौँ। यो चाहिँ चोबार एरिया अन्तर्गत नै पर्छ। यताबाट राइटतिर गयो भने चोबारतिर जान्छ सायद। अब हामी चाहिँ यता चोबारको छेउछेउ भए यो खोला छ लेफ्ट साइडतिर, खोलाको छेउछेउ भई अनि माथि चोबार छ। अनि यो बिचको बाटो हामी यो पोखरा जाने बाटो पनि छ, सायद चितलाङ जाने बाटो पनि छ कि। अनि यही बाटोमा मञ्जुश्री पार्क पनि पर्दछन्। हामी चाहिँ यो बाटोमा जाने क्रममा त्यो मञ्जुश्री पार्क पनि देख्नेछौँ। हामी चाहिँ यो बाटो चाहिँ सिधै गइरहेछौँ। यो बाटो चाहिँ चितलाङ हुँदै पोखरा पनि जान्छ सायद। साथीहरू के भन्नु, मौसमको बारेमा भने जस्तै सानो सानो पानी पर्न थाल्यो। अब हामी चाहिँ एकछिन रोकेर रेनकोट ओढेर अनि त्यसपछि हामी चाहिँ आफ्नो डेस्टिनेसनतिर जानेछौँ। पानी त खत्रै मोटो परिरहेछ। अब रेनकोटले धान्न सक्छ कि सक्दैन, बाइक चलाउन चाहिँ अप्ठ्यारो नै हुन्छ यो पानी धेरै मोटो पर्यो भने। पानी चाहिँ एकदम मोटो नै परिरहेछ। हामी चाहिँ एकछिन अब रेस्ट गरेर अगाडि जानेछौँ। पानी चाहिँ पातलो हुने लगत्तै हामी चाहिँ हाम्रो यात्राको क्रम चाहिँ अगाडि बढाएका छौँ। रेनकोटले चाहिँ एकदम धेरै मोटो पानी पर्यो भने धान्न सक्दैन, आँखामा पनि पानी परिरहेको हुन्छ, पुरै ड्राइभिङ गर्न फुल्ली डिस्टर्ब हुन्छ। सो रेनकोट चाहिँ एकछिनको बचावको लागि मात्र हो।
हामी चाहिँ दक्षिणकाली नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। हामी चाहिँ यो मन्दिरको छेउको पार्किङनिर आइसकेछौँ। हामी चाहिँ बाइक पार्क गरेर मन्दिरमा पूजा गर्नको लागि हामी चाहिँ जानेछौँ र तपाईहरुलाई यो सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत दिने नै छौँ। सो तपाईहरु अन्तिमसम्म बसिदिनु होला भिडियो हेरेर। यहाँ मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ फुल पसलहरू, पूजा सामग्रीको पसलहरू छन्। यो मन्दिर जानको लागि धेरै लामो लाइन भएको हुनाले हामी चाहिँ छेउको बाटो भएर मन्दिर प्रवेश गर्न खोजिरहेका छौँ। यहाँ रङरोगन गरेर पनि यहाँ मन्दिरको ब्युटी चाहिँ बढेको छ र यहाँ चारैतिरबाट एकदम फुली रुखहरू छ, एकदम हरियाली क्षेत्र बनाएको छ। यहाँ हेर्न सक्नुहुन्छ कति लामो लाइन छ मन्दिरमा दर्शनको लागि। चारैतिर हरियालीले सजिएको यो मन्दिर दुई नदीको दोभानमा छन्। यो मन्दिरमा काली माताको मूर्ति बाहेक अरू भगवानहरूको मूर्ति पनि रहेको छन्। यहाँ दशैंको बेलामा ठुलो मेला लाग्ने गर्दछ। यहाँ धेरै जस्ता भक्तजनहरू बलि चढाउनको लागि आउने गर्दछ। यो मन्दिरको बीचमा खोला छ र खोलाको पुलमा पनि एउटा मन्दिर बनाएको छ। यहाँ धेरै श्रद्धालु भक्तजनहरूको भिड हुने गर्दछ र यहाँको श्रद्धालु भक्तजनहरूले त्यो लाइन लाग्ने ठाउँ हुन्छ नि, मलाई चाहिँ एकदम सिस्टमेटिक लाग्यो, किनभने लाइनको छेउमा एउटा सिकरी जस्तो लागेको छ अनि सो लाइन चाहिँ एकदम व्यवस्थित हुन्छ यहाँको। यहाँ माइकिङ गरेर भक्तजनहरू श्रद्धालुहरूको नाम लिएर लाइन वाइज बोलाउँदो रहेछ। यो सिस्टम चाहिँ एकदम राम्रो लाग्यो मलाई। अनि यो चाहिँ मन्दिरको बीचमा रहेको खोला छ, जुनमा चाहिँ अहिले पानी चाहिँ कम छ। For supporting my channel, don't forget like, comment, subscribe. Thanks for watching my video guys.